कुरा के छ भने, मैले त्यसमा कुरो के छ भने अक्सिजन सिलिन्डर जति पनि छ हामीले पूर्व पश्चिम उत्तर दक्षिण सब पठाइरहेको छौँ। भनेको हामीले विराटमा पनि पठाइरहेको छौँ, मेचीतिर पनि पठाइरहेको छौँ, झापा पहाडतिर पनि पठाइरहेको छौँ, उता सिराहा सप्तरी धनुषा महोत्तरी काठमाडौँ भैरवा बुटवल दाङ अछाम कैलालीसम्म हामीले फिलिङ गरिरहेको छौँ, अक्सिजन दिइरहेको छौँ होइन। भनेपछि हाम्रो जिल्लालाई हामी जति पनि दिन सक्छौँ, समस्या छैन। उहाँहरूलाई खालि अक्सिजन चाहिँ चाहियो भने हामी उपलब्ध गराउँछौँ। अक्सिजन नभएको कारणले गर्दा बिरामी भर्ना लिन पाइएन भन्ने कुरा चाहिँ गर्नु भएन। पुरा रूपमा हाम्रो हस्पिटलको सेवा चाहिँ पाउनु पर्यो जनताले, त्यो कुरा हो मैले भनेको कुरा। र चाहिँ अक्सिजन चाहिँ हामी जति पनि दिन सक्छौँ पर्याप्त रूपमा बिपी हस्पिटल दिन्छौँ। त्यो कुरा उहाँलाई मैले बिहान पनि हिजो बेलुका पनि भनेको, बिहान पनि भनेको छु। उहाँहरूको वक्तव्य पनि आएछ अहिले करेक्सन गरेर त्यस्तो अवस्था छैन भनेर। उहाँको भिसी हिसाबसँग मेरो कुरो भएको थियो, त्यहाँको रेक्टरसँग मेडिकल डाइरेक्टरसँग कुरो भएको थियो। उहाँले तत्काल यसो चाहिँ खण्डन गर्नु छ, उहाँले खण्डन पनि गरिराख्नु भएको छ। अहिले बिहान कुरो भएको थियो मेरो। त्यो हुनाले अक्सिजनको अभाव छैन, यति कुरो मैले भन्नु खोजेको, अरू कुरो खास छैन। होइन, त्यहाँ अहिले त्यहाँको अक्सिजन प्लान्ट चाहिँ बिग्रिएर मर्मत हुँदै रहेछ। अब मर्मत हुँदै हुँदै हुनाले चाहिँ अब के अक्सिजनको उ त हुन्छ नि, तर पनि अब जति पनि हामीसँग अक्सिजन सिलिन्डरहरू उहाँहरूसँग छ, 250वटा अक्सिजन सिलिन्डर छ, सानो ठुलो खालको पनि 250, सानो खालको पनि 500 भन्दा बढी छ र ती अक्सिजन बाहेक पनि हामीले पनि जिल्लाबाट चाहिँ म्यानेज गरेर हामी 150 अक्सिजन सिलिन्डर अझै पनि दिन सक्छौँ होइन। त्यहाँ बिरामीहरू उपचार भइरहेछन्, त्यसको लागि चाहिँ अन्य ठाउँबाट खिचेर भए पनि हामी दिन सक्छौँ उहाँहरूलाई है, तत्काल है। 100-150 सिलिन्डर चाहिँ अहिले तत्काल खिचेर दिन सक्छौँ, अथवा अरू ठाउँमा आइसोलेसनमा भएको विभिन्न ठाउँमा दिन सक्छौँ। त्यो अक्सिजनको अभाव चाहिँ छैन, हुँदैन भन्ने पनि मैले उहाँहरूलाई भन्न खोजेको छु। उहाँहरू पनि त्यसमा एग्री हुनुभयो। भिसी साहबले मलाई जानकारी भएन, त्यो वक्तव्य आएछ, त्यसलाई म तत्काल करेक्सन गरेर आउँछु भनेर भन्नुभएको छ। करेक्सन पनि अहिले आइसकेछ, वक्तव्य आइसकेछ, ठिक छ। अक्सिजनको अभाव छैन, मुख्य कुरो चाहिँ अक्सिजन अभाव हाम्रो जिल्लामा हुँदैन भन्ने कुरा मैले खालि एसुरेन्स गराएको। हामी सुनसरीको लागि अक्सिजन अभाव हुँदैन, यति कुरा हो। हामी फिलिङ गर्ने जति पनि क्यापेसिटी छ, अरू जिल्लाको त हामी फिलिङ गरेका छौँ भनेदेखि हामी हाम्रो जिल्लामा समस्या त हुने अवस्थै छैन। अनि यस्तो छ, हामी तिनवटा प्लान्ट छ, हाम्रो अक्सिजन प्लान्ट तिनवटा हो। हामीले चाहिँ हाम्रो चाहिँ फेरि हाम्रो आफ्नो भरेर अनि चाहिँ खाली भएको समय चाहिँ अरू जिल्लाको पनि हामीले अक्सिजनको रिफिल गरिदिरहेका छौँ। हामी कहाँ समस्या छैन, हामी कहाँ है। एकदम हो, एकदम ठ्याक्कै त्यही मैले भने त्यही हो। हामीलाई पूर्ण भएपछि बल्ल अरूलाई हामी भर्न दिने, रिफिलिङ गर्ने, भर्न दिने होइन, त्यसमा समस्या छैन है, केही छैन, एकदम ठिक छ। अब चाहिँ अलिकति सतर्क हुनुपर्छ, समय महामारीको समय भएको भने सबैले घरमा बसेर सुरक्षित तरिकाले बस्ने, स्वास्थ्य मापदण्ड पुरा गर्ने, सामाजिक चाहिँ एउटा दूरी कायम गर्ने कुराहरू यहाँ पटक पटक भनेको छौँ। यस्तो अप्ठ्यारो महामारीको बेला छ, अलिकता हामी सतर्क भएर केही दिन बस्यौँ भनेदेखि आफ्नो चाहिँ रोगबाट हामीले चाहिँ अप्रिय कुराहरूमा हामी पर्नु पर्दैन, महामारीबाट हामी जोगिन्छौँ। अहिले चाहिँ केही दिनको लागि हामीलाई साकस भए पनि हामीले त्यसलाई मानेर स्वास्थ्य मापदण्ड पालना गरेर हामीले चाहिँ सरकारको जुन निर्देशन छ, स्थानीय प्रशासनले जारी गरेको छ, डिसिसिएमसीले, पालिकाहरूले पनि आफ्नो निर्देशन जारी गर्नुभएको छ, सबैलाई पालना गरेर अगाडि बढौँ, के अनुरोध छ। अब हामी जनस्वास्थ्य विज्ञहरूसँग सल्लाह गर्छौँ। अब आज 9 गते हुँदैछ, हामी 14 गते हामी सल्लाह गरेर, 13-14 गते सल्लाह गरेर हामी थप डिसिजन गर्छौँ। लकडाउन त के अरे बढी नै हाल्छ, किन भन्दा भन्दाखेरिमा अझै पनि हामीलाई सङ्क्रमण बढिरहेको, अहिले सङ्क्रमण चलिरहेको छ। त्यसले गर्दा चाहिँ हामीले यसलाई चाहिँ चेन ब्रेक गर्नको लागि केही दिन अझै हामीले थप्नु।